कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ।
सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ।
तपाईँहरूको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले।
नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेको छ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ।
गाई काङ्ग्रेस त छँदैछ, गतिलो भाइ काङ्ग्रेस बन्ने त्यो उद्देश्यमा त्यो आधारित छ।
हामीले यही कुटनीति गर्ने भनेको यही हो। हामी तपाईँहरूले भने जस्तो किसिमको श्रम सम्झौता गर्छौँ, तर त्योभन्दा अगाडि प्लिज त्यो बाबुलाई छुटाइदिनु पर्यो, त्यो निर्दोष मान्छे।
हामीले छुट्टै रूपमा यो नन कम्युनिकेबल डिजिजको क्षेत्रमा पनि काम गरिरहेको सन्दर्भ छ। तर अब विश्वव्यापी अध्ययन, विश्वव्यापी आँकडा, नेपालको आँकडाले के देखायो भन्दाखेरि अहिलेको सबभन्दा ठुलो डिजिजको बर्डन भनेको नन कम्युनिकेबल डिजिजमा छ।
यो मैले पाएको पात्र चाहिँ यो मैले गर्न नपाएर हेर्न पाएको भए कति आनन्द हुन्थ्यो होला भन्ने चाहिँ बहुत लाग्ने, अहिले पनि लाग्छ मलाई।